काठमाडौँ नछोड न यार। तैँले पनि काठमाडौँ छोड्ने जोक गर्छ। केटाहरूलाई पत्यार लागेनछ, मैले त पत्याइसके। तिमीले चाहिँ के का लागि केटिएम छोड्ने हौ? के छैन यहाँ? को छैन तिम्रो यहाँ? को को मात्र चिनेका छैनौ? वाहियात कुरा नगर न यार। अनामनगरको घनश्याम दाईको चिया पसलमा चिया पिउँदैछौँ, सुमन, हरि, प्रवेश र म। विषयवस्तु मैले काठमाडौँ छोड्नुमै घुमिरहेको छ। कोही पत्याउन तयार देखिँदैनन्। सबैजना मलाई काठमाडौँ नछाड्न उर्दी गरिरहेछन्। फोन आयो, मित कलिङ देखायो पर्दामा। हेलो, कहाँ छौ? घनश्याम दाईको पसलमा। अनि टिकट गर्यौ? अँ गरेँ, भरे बेलुकी 4:30 बजीको। अघिदेखि नपत्याइरहेका साथीहरू जिल्ला परे, किनकि मितलाई म ढाँट्दिनँ भन्ने उनीहरूलाई राम्रोसँग थाहा थियो। मितले एकछिनमा भेट्ने भनेर फोन राख्यो। सो स्याड यार। सबैले सुमनको स्याडमा आफ्नो अनुहारको स्याडनेस मिसाए। तिमीले नै काठमाडौँ छोडेपछि हामी के बस्नु? विशालले निन्याउरो अनुहार पार्यो। सबै साथी निराश भए, दुखी भए। त्यही बेला चिया आइपुग्यो। मैले केही हाँस्दै भने, धत, सधैँका लागि हो त, म आइहाल्छु नि। यसो एक सुरुप तान्न लागेको के थिएँ, स्वाट्टै गिलास झर्यो। गिलास चकनाचुर भयो फुटेर। सबै चिया जति मेरै खुट्टामा खनियो। आत्था भन्दै उठ्न खोज्दा झन्डै लडे खाटबाट। सपना पो देख्दै रहेछु। धत, कस्तो नराम्रो सपना देखेछु। पानी पिए। यसो घडी हेरेको बिहानको 3 बज्न लागेको रहेछ। प्रवेश मस्त निद्रामै छ। आखिर भोलिबाट प्रवेश एक्लै हुने नै त हो। खाटमा मात्र होइन, कोठामा एक्लै बस्नुपर्छ। म आफ्नो खाटतिर गएँ। निन्द्रा लाग्ने छाँटकाट छैन, बरु केही फुर्ला जस्तो भयो। दिमागमा शब्दहरू खेल्न थाले। म साहित्य सिर्जनामा रुचि राख्ने मान्छे, ठुटे साहित्यकारको उपनामले सबैबाट परिचित छु। आज पक्कै केही सृजना हुने नै भयो। म उठे। मोबाइलको उज्यालोमा टेबलको डायरी र पेन ताने। शीर्षक फुरिहाल्यो, काठमाडौँ छोड्दैछु म। सम्झिनु कतै छुट्टिएर बसेको छ तिम्रो एउटा सन्तान आफ्नै निर्णयमा। सम्झिनु कतै सम्हालिएर बसेको छ तिम्रो मनको टुक्रा तिमीलाई नै सम्झिएर। बाध्यता तिम्रो जस्तै मेरो पनि, सुस्केरा तिम्रो जस्तै मेरो पनि, हाँसो खुसी आँसु रोदन सबै तिम्रो जस्ता। धेरै रहर थन्काएर, धेरै सपना भत्काएर, एउटा रहर बोकेर, एउटा सपना साँचेर काठमाडौँ छोड्दैछु म तिम्रो जिम्मा लगाएर। तिम्रो सानो गल्तीमा भेटिने छैन कुनै खोट, तिम्रो थोरै हटिपनमा रेटिने छैन कोही निर्दोष। भोलि फुल्नेछन् नयाँ कोपिला, भोलि हाँस्नेछन् केही नयाँ अनुहार, तिम्रै प्रतिबिम्ब बोकेर। ढुक्क छु म र त काठमाडौँ छोड्दैछु म तिम्रै जिम्मा लगाएर, काठमाडौँ छोड्दैछु म तिम्रै जिम्मा लगाएर। कविता लेखिसकेपछि भने साँच्चै मिठो निन्द्राले च्यापो। मनका केही उकुस मुकुस कवितामा पोखाएर होला। साहित्यको शक्ति भन्नु नै यही त हो। असन्तोष, पीडा, दुःख, रोदन सबैबाट मुक्ति दिलाउँछ, पढ्नेको होस् वा सृजना गर्नेको। त्यही भएर त साहित्यका पारखीहरू अटुट रूपमा बढ्दै गइरहेका छन् संसारमा। बिहानको 8 बजिसकेछ। प्रवेशले चिया पिउनलाई उठाएको रहेछ। के सपना देखिन मैले। चियामा लगाएको मरिचको पाउडर नाकमा ठोकिरहेको थियो। मैले चिया सुरुप्प पारे। हिजो प्रवेशले जादु चाहिँ गरेर मिठो खाना खुवाएको थियो। आज चियाको रौनक नै अर्कै छ। जति नै मिठो बनाएर लोभ्याए पनि म झापा जान्छु नै। हिजोको खाना र आजको यो चियाको जति बयान गरे पनि कमै हुन्छ। सधैँ याद आउने भयो मलाई। हा हा हा, यी हातले बनाएको के नमिठो हुन्छ र समेक मात्र खान जान्नुपर्छ तिमीले जस्तै। अब चियाको चुस्कीमा यो मिसाएर खाऊ, झन् कति मिठो हुन्छ। प्रवेशले मतिर चुरोट बढायो। खान पो जान्नुपर्छ होइन त? मैले पनि व्यङ्ग्य गर्दै चुरोट समाएँ। हो नि, हामीले जस्तो सबैले कहाँ खान जानेका छन् र? प्रवेश कोठा नै थर्किने गरी हाँस्यो। म पनि नहाँसिरहन सकिनँ। दुवैजना चुरोट र चियामा समर्पित भयौँ, बीचबीचमा हाँसोठट्टाको साथमा। 8:30 बजेतिर हामी मैती देवी गयौँ। सपनामा देखे चाहिँ 4:30 बजेको टिकट जुर्यो। सबै सपना यसरी यथार्थमा आए। मनै अवाक भयो सपना सम्झेर।
केही सपना वास्तविक हुन्छन्, धेरै सपना ठिक उल्टो। धेरै जसो सपना धेरै अर्थ बोकेर आउँछन्, तर अर्थविहीन भएर जान्छन्। मैले टिकट गरेँ। 2 बजे मैतीदेवी पुग्नुपर्ने भयो कलङ्कीसम्मको गाडी चढ्न। कोठामा आएर म सरासर आफ्नो सरसामान ठिक पार्न थालेँ। खाना पकाउने पालो मेरो भए पनि प्रवेश नै भान्सातिर लाग्यो। एक वर्ष जति झापा बस्ने सोचाइमा छु, त्यसपछि नेपालै नबस्ने योजना छ। एक बोरा पुस्तक ठिक्क पारे, केही पढाउनु पर्ने र बाँकी साहित्यिक पुस्तक, दुईटा मध्यम साइजका सुटकेसका लुगाफाटा, साथमा एउटा भिर्ने ब्याग, समग्रमा 4वटा पोका भए। मैले सामान मिलाइसक्नु र प्रवेशले खाना बोलाउनु एकैचोटि भयो। सुमन, विशाल र मितसँग अनामनगरमा 11 बजे भेट्ने कुरो थियो बिहान टिकट गर्दैखेरि, तर खाना खाइसक्दा कोठामै 11 बज्यो। प्रवेश र म बाइकमा मैती देवी काउन्टरतिर लगेर सामान राख्न थाल्यौँ। प्रवेशले काउन्टरमै गमलङ्ग अङ्गालो हालेर बिदा माग्यो। आज उसको ड्युटी सुन्दरी जलमा थियो। अफिसले जता खटायो उतै जानुपर्ने उसको बाध्यता। भ्याए भने कलङ्कीमा गाडी चढाउन आउँछु, प्रवेशले मलिन स्वरमा भन्यो। मैले सहमति स्वरूप टाउको मात्र हल्लाएँ। उसले अकस्मात अङ्गालोको हात फुकाएर मेरो पछाडिबाट हेलमेट लगायो र बाइक स्टार्ट गरेर हिँड्यो। मेरो आँसुको तलाउ भरिएर आयो। विस्फोटै गराउन चाहन्थे, तर मध्य चोकमा बात बाँध्न विवश भएँ। म सरासर कोठामा फर्किएँ। साथीहरूले अनामनगरमा पर्खिरहेका रहेछन्। मैले आउँदैछु भनेको पनि निकै बेर भइसकेको थियो। खै के भएको हो? कोठालाई एकपटक सलाम गर्न मन लाग्यो। कहिलेकाहीँ मनका तर्कना अलि हास्यास्पद हुन्छन्। म निकै भावुक भएँ। कसैले देख्यो कि भनेर यताउति हेरेँ, तर म एक्लै थिएँ कोठामा। झ्याल पनि बन्द थिए। 8 क्लासमा पढ्दा पनि मनले यसरी नै एउटा उल्का काम गरेको याद आयो। बाख्राको टाट्नामा घाँस हाल्न खोज्दै थिएँ। जति थिचे पनि घाँस फुत्ता फुत्ता बाहिर निस्किन्थ्यो। बाख्राले भेट्ने गरी राख्नै सकिरहेको थिइनँ। मेरो पालो अलिक दह्रो सिर्कनुले घाँस बाँध्न थाले। अचानक सिर्कनु पनि फुत्ता चिप्लियो हातबाट र माउ बाख्राको आँखामा गएर स्वाट्ट हिर्कायो। म्या गरेर बाख्रो करायो। मेरो मुखबाट अनायासै शब्द निस्की, सरी ल रातु। बाख्राको नाम राती थियो। मैले सरी भनेको के बुझोस् बाख्राले। आफ्नो दिमाग सम्झेर आफैलाई हाँसो उठ्यो। होइन के भयो, एक्लै हाँस्दैछस् त? आमाले परबाट देखिरहनु भएको रहेछ। तब पो मलाई लाज लाग्यो। म केही बोलिनँ, घाँस बाँधेर आएँ। म कोठाबाट निस्कन लाग्दै थिएँ। मनले फेरि एकचोटि कोठालाई सलाम गर भन्यो। होला कुनै दिन हदैसम्म रुवायो होला यो कोठाले, तर हदैसम्म हाँस्दा पनि साथ दिने यही कोठा हो। होला हदैसम्म बिरामी भए होला, तर हदैसम्म सन्चो भएर यही कोठामा नाचेको पनि त छु। मलाई कोठाबाट निस्कन गाह्रो भएर आयो। म भावविह्वल भएर हावाको भेगमा कोठाबाट निस्किएर लागे अनामनगरतिर। अनामनगरमा अघि नै आइसकेका रहेछन् मित, सुमन र विशाल। सुमन र विशाल झापाको स्कुलदेखि नै घनिष्ठ साथी हुन् मेरा। सुमन र मेरो पढाइको लेभल पनि एउटै छ, तर विशालले 11 र 12मा केही ढिलो गर्यो। मित भने काठमाडौँको एउटा साहित्यिक गोष्ठीमा भेट भएको साथी हो। उसको नाम रबिन तिम्सिना। उसले मेरो जस्तै अनुहार भएको सबिन कोइरालासँग मित लगाएको थियो रे। ऊ अहिले कहाँ छ, के छ, कस्तो छ, मितलाई केही पत्तो छैन रे। म पनि कोइराला थरको। मलाई देख्न साथ मितको याद आउँछ रे। त्यही भएर पहिलो भेटमै मित बोलेको थियो उसले। मैले स्वीकार गरेँ। त्यसपछि उसले मलाई र मैले उसलाई मित भन्न थाल्यौँ। तँ र तिमी दुवै चल्छन् हाम्रा सम्बोधन। चिया पिउँदै रहेछन् साथीहरू घनश्याम दाईको पसलमा। म पस्ने बित्तिकै घनश्याम दाईले एक कप चिया ल्याउँदै भने, तँ आज झापा जाने रे हो? मैले टाउको मात्र हल्लाएँ। सायद उनलाई पनि खल्लो लागेको हुनुपर्छ म झापा जाने कुराले। म उनको नियमित ग्राहक थिएँ। ए किन नि, त्यस्तो के पर्यो? जागिर यहाँ पनि राम्रै थियो होइन र? ठुलो भाग परेपछि सानोतिनोमा कहाँ रम्छ मान्छे, मितले घनश्याम दाईको उत्तर दियो। ए त्यसो पो, त्यो त राम्रो हो। अनि अर्को ग्राहकको सेवामा लागे। खास हामी बीच केही कुरा भएन। जाने बेलामा भेटौँ भन्ने एक औपचारिकता मात्र। न त म काठमाडौँमा रोकिन तयार थिएँ, न साथीहरू मसँग झापा जान तयार हुन्थे। समयको झोकाले हामीलाई धेरै टाढा त होइन, एक देशभित्र छरपष्ट पार्न सुरु गरिसकेको छ।
लगभग आधा घण्टाको बसाइपछि साथीहरूले शुभकामना दिए र शुभयात्रा भने। मैले आज बिहान लेखेको कविता साथीहरूलाई सुनाए। एकछिन भाव विह्वल भए जस्तो लाग्यो माहौल। विशाल र सुमनसँग अँगालो मारेर बिदा मागे। साथीहरू केही निराश देखिन्थे, तर पनि हाँसेरै बिदा गरे। त्यसपछि म मितको कोठातिर लागे। मित पनि घटेकुलो नै बस्छ। उसको कोठामा एनसेलको नेट सुविधा छ। उद्देश्य फेसबुकमा कविता हाल्नु थियो। खासमा भन्ने हो भने मितको पारिवारिक सदस्य थिएँ म। उसको घरका सबै व्यवहारिक कुरा मलाई थाहा हुन्छ र मेरो पनि उसलाई। त्यही माथि मितकी श्रीमती निशाले मलाई भाइ बनाएकी छन्। मलाई वर्षेनी राखी बाँधिदिन्छन्। म पनि दिदीलाई तीजमा माइती बनेर खुवाउँछु। मितका बुबा गाउँमा शिक्षक हुनुहुन्छ। सरकारी स्कुल छुट्टी भएका बेला काठमाडौँ पनि आउनुहुन्छ। मित आमाले साह्रै खल्लो मान्नुभयो मेरो घर जाने कुराले। दिदी त आँसु मात्र नखसालेकी हुन्। साँच्चै भन्नुपर्दा राम्रोसँग स्पष्ट कुनै शब्द बोल्न सकिनन् दिदीले। म त्यो माहौलमा एकछिन आवाक भएँ। धन्न मितले केही ठट्टा गर्दै माहौललाई सहज बनायो। सँगसँगै फेसबुकमा मैले आफ्नो पासवर्ड हालेर मितको जिम्मा लगाएँ। मितले कविता टाइप गरेर स्ट्याटस अपडेट गरिदियो। अन्तिममा लेख्न लगाए, गुड बाई काठमाडौँ। लगभग सबै काम सकिए काठमाडौँका। अब गाडी चढ्नु मात्र बाँकी रह्यो। म बिदा मागेर निस्किएँ। सबैले एउटै चाहना राखे, पुगेर बिर्सिने चाहिँ होइन है। मलाई कलङ्कीसम्म पुर्याउन विशाल जाने भएको थियो। मितको घरबाट निस्केपछि विशाललाई फोन गरेँ। 5 मिनटपछि घट्टेकुलोमा भेट्ने भइयो। 1:45 बजिसकेछ। म घट्टेकुलोतिर लम्किँदै कान्छोलाई फोन गरेँ। हेलो दादु, म अब मैती देवीबाट हिँड्न लागेको कान्छो। कलङ्की कति बेला पुग्नुहुन्छ दादु? त्यस्तै 3 बज्छ होला। कालीमाटी पुगेपछि मलाई फोन गर्नु न ल। किन? म पनि कलङ्की आउँछु। हुन्छ हुन्छ ल, अहिले राखेँ ल। हुन्छ दादु। मैले भावनाको गहिराईमा पुगेर कान्छोलाई माया गरेँ। भावनाले नै उफ खुई गर्दै लामो सास फेरे। अचानक म कहाँ पुगे कहाँ। मैले सोच्दै नसोचेका कुरा ऊ मलाई बिदा गर्न आउँदैछ कलङ्कीमा। अह, मनको एक कुनामा पनि सोचेको थिइनँ। यति मात्र सोचेको थिएँ उसको म्यासेज आउनेछ, have a safe journey दादु, मिस you a lot. Ghattekulo चोक पुगे। विशाल आइपुगेको रहेनछ। बाटो हिँड्ने सबैजनाले आफैलाई हेरे जस्तो लाग्छ, आफ्नै कुरा थाहा पाएर हेरे जस्तो। आखिर आफूलाई जे परेको छ त्यही त सोच्दो रहेछ मान्छेले। खै 2 मिनट नबित्दै विशाल आइपुग्यो। जाउँ जाउँ जाउँ, कान्छो पनि आउने रे कलङ्कीमा। किन आउने रे, नाटक गर्न? ऊ अस्वाभाविक रूपमा प्रस्तुत भयो। सबै साथीहरूले उसलाई नाटक गरेको संज्ञा दिँदा मेरो मन चसक्क हुन थालेको थियो। तर म विवश थिएँ। प्रतिवाद गरौँ त फेरि भोलिबाट पागल भएछ भनिदिन्थे। अर्को कुरा, मैले कान्छोसँग भएको भेटघाट गफगाफ साथीहरूलाई सुनाउनै छाडेको थिएँ। विशाल र प्रवेशलाई केही हदसम्म थाहा थियो, अरूलाई केवल बोलचालसम्म हुन्छ भन्ने थाहा थियो। विशाल र प्रवेशले नाटक नै भनिदिन्छन् त म कसरी प्रतिवाद गरौँ? खैर, म केही बोलिनँ। हामी मैतीदेवी काउन्टरमा ठिक 2:15 पुग्यौँ। पिकअप गर्ने बस आएकै रहेनछ। यात्रु भने सबै आइपुगेका थिए। 5 मिनट पनि पर्खिनु परेन, बस आइपुग्यो। बसमा सामान हालियो, 4वटा पोका। बस पुतली सडक, रत्न पार्क सहित गेट हुँदै सुन्दरामा रोकियो। यात्रु सुन्दराबाट पनि चढे। बस नहिँडुन्जेल ठिङ्ग उभिएको धरहरालाई एकोहोरो हेरिरहेँ। धरहराले पनि शुभयात्रा भने झैँ लाग्यो। सायद धरहरासँग हात भएको भए मिलाउँथ्यो पनि होला। मैले मनमा नै भाइ भने। गाडी हिँड्यो, सँगसँगै म पनि। धरहरा हिँड्न सकेन र कहिल्यै हिँड्ने पनि छैन। कालीमाटी पुगेर कान्छोलाई फोन लगाएँ। कुलेश्वरबाट कलङ्की पुगिसकेको जानकारी दिए। लाग्यो ऊ मलाई भेट्न आतुर छे सोचेको थिएँ। मैले फोन गरेपछि हिँड्छे या कालीमाटीबाट मसँगै जान्छे, तर होइन। मेरो मनले फेरि फेल खायो। काठमाडौँ छोड्ने दिन फेल मात्र होइन, 0 अङ्क नै ल्याए झैँ भयो मलाई। केही हुनेवाला छैन। मनलाई शान्त यसै पारे मैले। विशाल र मेरो गफ पनि सकिएका छन्। झ्याल बाहिरको दृश्यमै व्यस्त छ ऊ। कान्छो कलङ्कीमा आइसकेको थाहा पायो विशालले। मलाई पुलुक्क हेऱ्यो। कलङ्की मोडमा जाममा पर्यो। कालीमाटीदेखि कलङ्कीसम्मको यात्रामा दुईचोटि कान्छोको फोन आइसकेको थियो। फेरि आयो। पर्खनको पीडामा छेउ। आजै त हो पर्खनु चाहिँ गर्यो गाडीले पनि।
हरेकपल्ट फोन राख्दा छिटो है दादु भन्छे, ताकि गाडी चलाउने मै हुँ। माया लाग्दो छ उसको केटाकेटीपन। म पनि कहाँ परिपक्व थिएँ र आइहाले भनिदिन्थे। मैले कलङ्कीकै जाममा परेको जानकारी दिएँ। छिटो न दादु भन्दै फोन काटी उसले। 10 मिनटमा जाम खुल्यो। मैले झ्यालबाटै कान्छोलाई मितेरी बस काउन्टर अगाडि देखेँ। पहेँलो र सेतो रङ मिसिएको टी-सर्ट र कालो रङको प्यान्ट अनि नाकको डाँडीमा कालो फ्रेम भएको चस्मा लगाएर उभिरहेकी। उसको चस्मामा -0.5 को पावर छ। गोरी केटीलाई त्योभन्दा बढी कुन रङको समायोजन चाहियोस्। ऊ धपक्क बलेकी थिए सुन्दरताले। सायद मेकअप गरेकी छैन आज, किनकि मैले मेकअपको विरुद्धमा पहिले नै बोलिसकेको थिएँ। हुन पनि मेकअप गरेका हजारौं सुन्दरीलाई पछार्न सक्ने क्षमता बिना मेकअप नै थियो उसँग। मैले बसको झ्यालबाटै विशाललाई कान्छोतिर देखाएँ। एकछिन त विशाल पनि हेरेको हेरै भयो। मैले कोट्याएपछि मात्र हेर्न छोड्यो। बस पनि ठ्याक्कै काउन्टर अगाडि गएर रोकियो। कान्छोलाई अझ नजिकबाट हेरेपछि विशाल जोसियो। कान्छोलाई उठायो आज कलङ्कीबाटै। परेको म बेहोर्छु, जे पर्ला पर्ला। म चुप भएँ, छक्क परे विशालको कुरा सुनेर। भनिसक्ने बित्तिकै विशाल हाँस्यो। मलाई त साँच्चै सिरियस भएर कुरा गरेको होला झैँ लागेको थियो। धन्न जोक गरेको रहेछ। लामो सास फेरे। बस रोकियो। हातमा ब्याग बोकेर उत्रिँदा उत्रिँदै कान्छोले देखी। म कान्छो उभिएकै ठाउँतिर गएँ। कान्छो, मैले यति मात्र के भनेकी थिएँ, ऊ अर्कोतिर पो फर्की। मैले थाहा पाइहालेँ। उसले मायाको भिडलाई थाम्न सकिरहेकी थिइनँ। पक्कै आँखाको तलाउ फुटौला झैँ गरेर उम्लिरहेको हुनुपर्छ। सार्वजनिक ठाउँ नभएको भए म उसलाई गर्लम्म अँगालो हालेर सक्दो रुने थिएँ आज, किनकि मेरा पनि भावनाका छालहरू उर्लिन खोजिरहेका थिए। मेरो जीवनकै अप्ठ्यारो क्षण हो यो। सकभर बचाउन खोजिरहेछु उर्लँदो छाललाई। दादु नजानु ल, कान्छो बिस्तारै मतिर फर्केर अड्किँदै बोली। उसका आँखा बाहिरको एउटा चस्माको सिसा भिजेको देखेपछि मैले आफ्नो नजरलाई भुइँतिर तेर्स्याएँ। उसलाई सजिलो होस् भनेर मैले ऊ रोएको थाहा नपाए झैँ गरेँ, तर चस्माको सिसा आफै बोलिरहेको थियो। मसँग फोनमा गफ गर्दा गर्दै अझ धेरैचोटि रोएको मनलाई थाहा छ। हजारौं पल्ट हाँसेको हामीलाई थाहा हुन्न, तर रोएको गन्तीमा हुन्छ। यो कसरी किन हुन्छ थाहा छैन, तर मान्छे जातिमा यो गुण हुन्छ। म पनि त मान्छे परे। विशालले मेरो हातबाट ब्याग फुत्त तान्दा पो झसङ्ग भए। मसँग ऊ पनि छ भनेर, म त घर हिँडेको मान्छे पो भनेर। धत्तेरिका, संसारै बिर्सिएछु। हत्त न पत्ता आफूलाई सम्हाले। विशालले सबै सामान गाडीमा हालिसकेछ। उसलाई पहिले नै थाहा थियो सायद। कान्छो भेटेपछि म यस्तै हो भन्ने, त्यसैले एक्लै भिडियो गाडीमा सामान हाल्न। मसँग भएको ब्याग पनि लगेर सिटमा राखिदियो। म रिचार्ज कार्ड लिएर आउँछु ल, हामीलाई डिस्टर्ब हुन्छ भनेर होला त्यसो भनेको। मैले एकछिन यहाँ आइज भने। कान्छोसँग परिचय गराइदिएँ। कान्छोले नमस्ते गरे। विशालले फर्कायो। विशाल कति लजालु छ भन्ने कुनै केटीसँग गफ गर्दा गर्दै थाहा हुन्छ। आज पनि उसको अनुहार रातो भएर आयो। ऊ आफैले पनि महसुस गर्यो होला, त्यही भएर रिचार्ज लिने बहानामा तुरुन्त हामीबाट छुटिहाल्यो। यतिन्जेल कान्छो र म भावुकताबाट केही सजग बनिसकेका थियौँ। उसले म माथि दोष थोपार्न थाली। एकपटक पनि सल्लाह नगरी जाने, एकैपल्ट जाने भए भनेर भन्नुभएको है। आफ्नो दोनो सोझेपछि त कान्छो न्यु खोज्न थाली। मैले त्यस्तो होइन भन्दा पनि मानिन। मैले आकस्मिक निर्णय गरेको भन्दा पनि पत्याइन। अब उसलाई मनाउने कुनै आधार नै छैन। सत्य कुरा नपत्याएपछि अरू के भन्नु? मलाई थाहा छ ऊ रिसाएकी होइन, उसले घुर्काएकी मात्र हो। तर फकाउने कुनै उपाय सोच्न सकिन मैले। उसका सबै कुरा नसकुन्जेलसम्म सुनिरहेँ। बल्ल सकियो उसका कुरा। एकछिन मौनता छायो हामी बीचमा। उसले आफ्नो ब्यागबाट एउटा पोलिथिनको झोला निकाली मायाको चिनो भन्दै मतिर बढाई। म के गरौँ के नगरौँ भएँ। न कुनै अवसर हो न मेरो जन्मदिन नै। के को चिनो नि फेरि? चिनो चिनो दिएर टाढा गए जस्तो नबनाउ त। मलाई कहाँ नै गएको हुँ र म? आफ्नो घर त हो नि। बेलुका बस चढ्दा बिहानै पुगिने ठाउँ। धेरै जान्ने होइन, नलिने भए यहीँ फालेर फुटाए हिँड्छु म। ऊ आवेगमा आई। अब नली हुँदैन भन्ने सोचे। उसको हाउभाउ पुरै परिवर्तन भइसकेको थियो। भनेपछि फुट्ने सामान छ यहाँ। म चिनो लिन हात बढाउँदै हाँसे, ऊ पनि हाँसी।
मेरो हातमा चिनो राखिदिई। तर मैले केही ल्याइनँ त तिमीलाई। यसरी मायाको चिनो दिनुपर्छ भन्ने थाहै थिएन। अब अर्कोपल्ट काठमाडौँ आउँदा दिन्छु ल। त्यसो भए छिट्टै आएर छिट्टै जानु है। बल्ल ऊ पुरै आफ्नो लयमा आएकी थिए। हामीले एकछिन खुलेर गफ गर्यौं, बिर्स्यौं गन्तव्य र बिदाईको घडी। जब गाडी घ्यार घ्यार गर्यो, दुवैजना झसङ्ग भयौं। गाडीको स्टाफ कराउन थाल्यो, ल बसौँ है पूर्व जाने, अब जाने बेला भयो। साँच्चै मलाई टाढा नै जाने लागेको महसुस हुन थाल्यो। कान्छु पनि सिरियस भई। यसो गाडी हेरेको गाडीका सबै यात्रु हामीलाई नै हेर्दै रहेछन्। म त सरमले निथ्रुक्क भिजेँ। दादु धेरै नबस्नु ल, उता आइहाल्नु ल। अनि मैले फोनमा भनेको कुरा प्रमिस है? हुन्छ प्रमिस, कान्छोले एकै सासमा भावुक बन्दै भनेकी थिए। दिनमा एकचोटि फोन गर्ने प्रमिस गरेको थिएँ मैले। ल तिमी जाऊ अब, राम्ररी बस है। मैले आफू जाने अनुमति माग्नुपर्ने ठाउँमा उसलाई बिदा गरेँ। पहिले तपाईँ गाडी चढ्नु।
ढोकामा एक पाइला चढेपछि पछाडि फर्किएँ। कान्छो मलाई नै हेरिरहेकी थिए। उसको कालो चस्माको फ्रेममा अडेका सेता सिसाबाट फेरि देख्न सकिन्थ्यो मायाको भाव उर्लिन लागेको। मैले बाई भन्दै हात हल्लाएँ। उसले पनि हात हल्लाई। एकछिन मलाई हेरिरही अनि आफ्नो बाटो लागि। गाडीले अचानक स्टार्ट बन्द गर्यो। म हत्ता नपत्ता उत्रिएँ। कान्छो गएतिर हेरेँ। फर्किए हुन्थ्यो झैँ लाग्यो मनमा। फेरि नफर्कियोस् जस्तो लागिहाल्यो। फर्की भने फेरि छुट्न गाह्रो हुन्थ्यो। ऊ फर्किन। हेर्दा हेर्दै छेकी एउटा घरले। बिहानैदेखि फेल खाइरहेको मेरो मन बल्ल पास भयो। ऊ फर्किन। कन्डक्टरले यात्रुको चलान कागज लिएको रहेनछ, त्यही भएर गाडी रोकिएछ। विशाल र कन्डक्टर गफ गर्दै आए। साथी बनाइसकेछ विशालले कन्डक्टरलाई। पहिले हात अनि गाला मिलाउँदै विशालले भन्यो, ल शुभ यात्रा यार। पुनः गाडी स्टार्ट भयो। म गाडीमा चढेँ। हातमा कान्छोले दिएको चिनो छ। म सरासर गएर साइड ए को 7 नम्बरको सिटमा बसेँ। अघि विशालले सिटमा राखिदिएको ब्यागलाई काखमा राखेर झ्यालबाट टाउको निकाले। विशाललाई भने, बाई, फेरि भेट्ने है। गाडी गुड्न थाल्यो। झ्यालबाट देखुन्जेल काठमाडौँलाई तन्की तन्की हेरेँ। भविष्य कसैलाई थाहा हुन्न। भेट हुन पनि सक्छ र नहुन पनि सक्छ। मनमा नै भने, गुड बाई काठमाडौँ। घडी हेर्न मन लागेको थियो, कति बजे काठमाडौँ छोड्दैछु भनेर, तर आँखा खोल्नै मन लागेन। म पहिलोचोटि कति बजे काठमाडौँ आएको थिएँ त्यो पनि थाहा छैन मलाई। किन छोडेको समय मात्र याद गर्नु जस्तो लाग्यो। साँझ 4:30 बजेको गाडी हो, त्यति त पक्कै बज्यो होला। घामले कडा चमक दिइरहेको छ। बेला बेलामा घुमौरो बाटोको असर आँखामा सिधै परेको घामका किरणबाट थाहा हुन्छ। स्याहार आवाज सुनेपछि अनायासै आँखा खुले। पानी पो परेछ। सुनेको थिएँ हिँड्ने बेलामा पानी पर्नु भनेको शुभ साइत हो, तर घाम पनि लाग्नु पानी पनि पर्नु कस्तो साइत हो? अह, थाहा भएन। कता कता लाग्यो पानी पर्नु शुभ साइत हो भने परिरहेको पानीमा घाम लाग्नु अझ शुभ साइत हो। सोचे म महाशुभ साइतमा काठमाडौँ छोड्दैछु। मन बकिएपछि कुन सवारी साधनले भेट्छ र? सायद मनको गति नाप्ने यन्त्र आजसम्म बनेको छैन। बनेको भए पनि फेल खाइसक्थ्यो। 5 वर्ष अगाडि यसरी नै पानी परिरहेको अवस्थाका तस्बिरहरू मनले आँखाका भित्तामा यसरी उतार्न थाल्यो।